वचन चाहेको होइन, मण्डलीमा नि यस्तो प्रकाशहरू चाहिएको जसले हाम्रो विश्वास बलियो बनाउँछ, जसले येशू जस्तै जिउनु सिकाउँछ। त्यति हो हामीलाई चाहिएको। अर्को कुरा चाहिँ के गराउँछ विश्वासले भन्दै गर्दाखेरि नि, बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्नु कम्प्लिटली असम्भव हो। विश्वास किन चाहिन्छ? परमेश्वरलाई प्रसन्न पार्नु छ भने दशांश दिएर परमेश्वर प्रसन्न हुनुहुन्छ हुँदैन रहेछ। परमेश्वरलाई प्रसन्न पार्नु छ भने म एउटा चर्च बनाइदिन्छु नि, तपाईँले मानिलिनु एउटा चर्च बनाइदिनु भयो र पनि परमेश्वर प्रसन्न नहुनु हुँदैन रहेछ। हेर्नुहोस्, कतिवटा चर्चहरू त नि अक्रिस्चियनले बनाइदिएको छ, तपाईँलाई थाहा छैन होला, पूर्वमा कतिवटा चर्चहरू धामीहरूले बनाइदिएको छ, चर्च बनाइदिएको छ मिलेर। एकजना बहिनीले विश्वास गरेको कारणले उहाँलाई चर्च चाहिन्छ भनेर अरूले बनाइदिएको छ मिलेर। कुरो चाहिँ के छ भन्दै गर्दाखेरि नि, हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। यदि तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ, लामो लामो प्रार्थना गर्दै हुनुहुन्छ अनि विश्वास चाहिँ जिरो थोपा छ भने त्यो प्रार्थनाले काम गर्दैन। विश्वास मिसिएको हुनुपर्छ, दियाइमा पनि विश्वास मिसिएको हुनुपर्छ, जिआईमा पनि विश्वास मिसिएको हुनुपर्छ। प्रभुले हेर्दा हेर्दा यस यहाँ विश्वास रहेछ भनेपछि उहाँ प्रसन्न हुनुहुन्छ। यसले मलाई विश्वास गरेको कारणले चर्च बनाइरहेछ, प्रभुलाई महिमा होस्। यसले म माथि विश्वास गरेको कारणले दशांश हाल्दै रहेछ, प्रभुलाई महिमा होस्। यसले म माथि विश्वास गरेको कारणले मानिसहरूलाई दिनु सिक्दै रहेछ। विश्वास मिसिएको हुनुपर्छ। 12 घन्टासम्म यो मान्छे प्रार्थना गर्दैछ मलाई विश्वास गरेको कारणले भन्ने चाहिँ प्रभुलाई थाहा हुनु पर्यो। तर 12 घन्टा यो मान्छे प्रार्थना गर्दैछ किनभने यो मान्छे अस्ट्रेलिया जानु आँटेको हो, अस्ट्रेलिया गएपछि यो मान्छेले मलाई जिन्दगीभर सम्झिँदैन भन्ने प्रभुलाई थाहा भइसकेपछि नि आफ्नै तरिकाले लैजा ए लैजा। अनि त्यो मान्छे 12 घन्टा 13 घन्टा 14 घन्टा उत्तर आउँदैन। त्यहाँ प्रभुलाई थाहा छ यो मान्छेले किन प्रार्थना गर्दै गरेको। अहिले तपाईँलाई थाहा होला धेरैहरूले प्रार्थना गरेर आफ्नो नानीहरूलाई युरोप पठाएको छ, अनि नानीहरू युरोप त गए तर नेपाली युरोप जति टाढो परमेश्वरभन्दा त्योभन्दा ज्यादा टाढो भएको छ। पैसा प्रशस्तै छ, परमेश्वर छैन। सबै कुरो वरिपरि छ तर निराशा छ। शरीर छ, जीवन छैन। होस हावस सिद्धिसकेको छ, कारमा चढिराखेको छ तर उनीहरूलाई कारको भ्यालु पनि मतलबै छैन, एउटा जीवनको मतलबै छैन। यस कारणले परमेश्वरलाई रिझाउनु भने एउटा कुरा चाहिने रहेछ। के चाहिने रहेछ भन्नुहोस् त? के चाहिने रहेछ? के चाहिने रहेछ भन्नुहोस् त?
विश्वास।
यसो विश्वास के हो म मजाले भन्छु, तर म तपाईँलाई सुरुमा किन चाहिन्छ, किन यस्तो नि हामी के गर्दैछौँ किन गर्दैछौँ भन्ने थाहा भने अझै मजा आउँछ नि त। के गर्दैछु गर्दैछु, त्यो किन गर्दैछु गर्दैछु थाहै नभने त्यो कहाँ उत्साह जाग्छ, जाग्दैन नि। 12 बजेको टन्टलापुर घाममा एकजना मान्छे हिँड्दै जाँदै थिएछ, अनि तिनजनाले तिनतिरबाट घर बनाउँदै रहेछ, वाल लाउँदै रहेछ। अनि एउटालाई औ वाल के लगाएको भने, मेरो त घर परिवार खुवाउनु छ, पिलाउनु पर्ने छ, त्यही भएर यहाँ मजदुरी गर्दैछु भनेछ। अर्कोले औ साथी के गर्दैछ भने, देखिनस् तेरो आँखा वाल उठाउँदैछु नि भनेछ। घाममा यसो टन्टलापुर भइरहेको बेला के सोधिबसेको भनेछ। अर्को तल्लोपट्टिकोलाई भेटेछ, तिमी के गर्दैछौ भन्छ। उसले भनेछ म एउटा सुन्दर घर बनाउँदैछु, त्यो भएको कारणले 12 बजे घाममा पनि म खटिराखेको छु, मलाई मजा आइराखेको छ। के गर्दैछु किन गर्दैछु भन्ने थाहा हुने मजा आउँछ नि त। त्यो भएको कारणले यो विश्वास किन महत्त्वपूर्ण रहेछ भने पहिलो कुरो थाहा भयो भने मात्रै विश्वासलाई बढ्नु मजा आउँछ। त्यो भएको कारणले परमेश्वर प्रसन्न तब मात्र हुनुहुँदो रहेछ जब हामीमा विश्वासको जीवन छ भने। होइन नि डोनेसन त नेताले पनि करोडौँ करोडौँ दिन्छ। कतिवटा चर्चहरू नेताले त्यत्तिको बनाइदिएछ जसले परमेश्वर चिन्दै चिन्दैन। परमेश्वरले स्याबास भन्नुभयो होला, बनाउनु पर्ने थियो, उसको कर्तव्य बनायो भन्नुहुन्छ नि। तर त्यो भवन बनाउनुको लागि, त्यो नेताले दिनुको लागि कसले पहिला घुँडा टेकेको थियो, प्रभु हामीलाई यहाँ भवन चाहिन्छ, त्यो मान्छेलाई चाहिँ प्रभुले आशिष दिनुहुन्छ। कुनामा बसेर प्रभु हामीलाई भवन चाहिएको छ, प्रभु तपाईँले हामीलाई भवन दिनुहोस्, हामीलाई यहाँ प्रार्थनाको ठाउँ चाहिएको छ, हामीलाई प्रार्थना घर दिनुहोस् भनेर जो चाहिँ कुनामा बसिराखेको हो, अनि उसको उत्तरको लागि परमेश्वरले नेताहरू पठाइदिनु भएको मात्रै। अनि उत्तर चाहिँ कसले पाउँछ? नेताले पाउँछ? पाउँदैन, त्यो मान्छेले पाउँछ जसले कुनामा बसेर प्रार्थना गरेर। म तपाईँलाई भन्छु, संसार जति पनि विकसित छ यसको पछाडि कसै न कसैको प्रार्थनाको हात छ।
यति साह्रो विकासको पछाडि कसै न कसैको विश्वासको हात छ। हाम्रो परिवार, हाम्रो छोराछोरी बनिनुको पछाडि कसै न कसैको प्रार्थना र विश्वासको हात छ। हामी माथि पुग्नुभन्दा अगाडि कसै न कसैको विश्वासको हात छ, प्रार्थनाको हात छ। त्यतै घमण्ड नगर्दा हुन्छ। प्रभुले मलाई यहाँ माथि पुऱ्याउनु भयो। म यहाँ माथि आउनुको पछाडि हजारौँको हात छ, जुन सायद मैले आजसम्म कतिलाई भेटेको पनि छुइनँ। युट्युबमा कतिजनाले मेरो वचन सुनेर उनीहरू आशिषित भएर उनीहरू मेरो लागि दिनरात सायद प्रार्थना गर्ने मान्छे कति कुनाहरूमा छ। मैले पाउने आशिष उनीहरूले पनि पाउँछ। प्रभुलाई महिमा होस्। हाम्रो कारणले हामी यहाँ माथि आएको हुँदै होइन। तर एउटा कुरो चाहिँ पक्का हो, जसले हाम्रो लागि प्रार्थना गर्दैछ उनीहरूले विश्वासमै प्रार्थना गर्दैछ। अनि जो हामी जिउँदैछौँ हामी परमेश्वरमा विश्वासले नै जिउँदैछौँ। अनि परमेश्वर पनि आजसम्म हामीसँग विश्वासयोग्य हुनुभएको छ। यदि परमेश्वर तपाईँसँग विश्वासयोग्य हुनुभएको छैन भने बुझ्नु सायद विश्वासमा तपाईँ पनि विश्वासयोग्य हुनुहुन्न। ठिकै छ, 3 दिनसम्म प्रार्थना गरौँ कि परमेश्वर दिनुभयो भने त्यसपछि अर्कोतिर खोज्नुपर्छ भनेपछि परमेश्वरले भन्नुहुन्छ अहिले नै खोजेर जान हो, किन 3 दिन प्रार्थना वेस्ट गर्छस्, किन पाउँछु भनेर प्रार्थना गरेको होइन त, बा दिनुहुन्छ कि भनेर प्रार्थना गरेको। पाउँछु भनेर प्रार्थना गऱ्यो भने तैँले कुनै अप्सन नै राख्दैन। मैले मेरो जीवनमा कुनै पनि अप्सन राखिनँ। सेवकाई पाएको थुप्रो अप्सन थियो तर राखिनँ। मरे प्रभु यही सेवकाई हो, बाँचे यही सेवकाई हो, मेरो नो अप्सन, अप्सन छैन प्रभु। देश विदेश पनि जानु भने यही सेवकाई लानु छैन भने म फ्री भिसा आयो भने म अमेरिका जान्न भन्ने मान्छे। अहिले बिहानै पनि इन्डोनेसियाको लागि जानुपर्छ भनेर मेसेज आइरहेछ मेरोमा, मैले हेरौँ भनेर भनिरहेको छु। किन भन्दाखेरि नि हाम्रो परमेश्वरले हामीलाई हजारौँ दुनियाँ लानुहुन्छ, तर त्यो जाँदै गर्दा त्यहाँ परमेश्वर भेटाएन चाहिँ किन गइराख्नु भन्ने कुरा कि त परमेश्वर बोकेर जानु पर्यो कि त्यो ठाउँमा गएर परमेश्वर भेटाउनै पर्यो। होइन त्यतै घुमेर कामै छैन। अस्ति दुबई गएँ, प्रभुले लिएर जानुभयो, एक्कासी गएँ मजाले। दुबई अरूलाई कति दामी लाग्यो, मलाई दामी नै लाग्यो। धेरै घरमाथि अग्लो अग्लो रहेछ, सहर मजाको छ, चिटिक्कको छ, दामी छ, हावाहरू एकदम शुद्ध छ, हेर्दाखेरि मजाको छ। तर मैले चाहिँ मनमा भनेर प्रभु मलाई किन ल्याउनु भयो दुबई? एउटा ट्रेनिङ थियो, ट्रेनिङ गर्दै थिएँ, तर अझै पनि मलाई त्यो ट्रेनिङले सेटिस्फाई भएन। तर जब दुईवटा व्यक्तिहरू भेटेँ अनि उनीहरू एकदमै आत्माको भोकोहरू रहेछ, अनि सेवकको भोकोहरू रहेछ, उनीहरू रुइराखेको रहेछ, अनि उनीहरूले गुप्तमा बसेर प्रार्थना गरिराखेको रहेछ। उनीहरूलाई उत्साह दिनुको लागि रहेछ। बुर्ज खलिफा छेउमा भेटेँ मैले, अनि बुर्ज खलिफा हेर्नुको साटो हामी जाउँ भनेर उसँग गएर बुर्ज खलिफा हेर्नुको लागि हामी लामो कति घन्टा लिएर गएको, तर मलाई त्यहाँ बस्ने मन लागेन। त्यो साथीहरूलाई लिएर गएर राति 11 बजीसम्म एउटा ठाउँमा हामी बात माऱ्यौँ। उनीहरूको आँखाबाट आँसु आयो, उनीहरूले प्रभुलाई धन्यवाद दिए, मैले पनि प्रभुलाई धन्यवाद दिएँ। वाउ प्रभु, यसको लागि तपाईँले बोलाउनु भएको रहेछ, यो दुईवटा केटाहरूको लागि मात्रै भए तपाईँले यहाँनिर बोलाउनु भएको रहेछ। यो केटाहरू रिफ्रेस भयो भने नि धेरैजना मान्छे रिफ्रेस हुनेवाला छ। प्रभुलाई महिमा होस्। हेर्नुहोस्, त्यो भएको कारणले मैले बिर्सेँ बुर्ज खलिफाको फोटो हाल्नु पनि। भने पछिको दिनमा नि म तपाईँलाई बताइदिउँ, संसार फिक्का लाग्दै जान्छ तपाईँलाई। आजकल मलाई प्रायः फोटो खिच्न मन लाग्दैन, नयाँ ठाउँहरूमा जाँदा त्यति साह्रो फोटो खिच्न मन लाग्दैन। पहिला सबै सबै गर्थ्यो, फेसबुकमा सबै कुरा हालिराख्नु कोही बेला मन लाग्दैन, किनभने चाहेको भन्दा ज्यादा त प्रभुले हिँडाइसक्नुभयो अहिले विभिन्न ठाउँहरूमा। नेपाल पूर्वदेखि पश्चिमसम्म हिँडेको हिँडेकै नै छु, नचाहेर पनि कोही बेला काठमाडौँ 4-5 चोटि आउनुपर्ने हुन्छ। परमेश्वर प्लेन टिकट दिइराख्नै भएको छ, प्रभुको दासहरूसँग बोलेर भइराखेको छ। तर के चाहिँ हो भन्दाखेरि एउटा परमेश्वरले दिएको म्यान्डेट हुन्छ, एउटा परमेश्वरले दिएको उद्देश्य हुन्छ। हामीले त्यो उद्देश्य चाहिँ कहाँसम्म पुरा गर्दैछौँ, त्यो म्यान्डेट चाहिँ कहाँसम्म पुरा गर्दैछौँ। हेर्नुहोस् है, तपाईँ र म नि विश्वासयोग्य जीवन बाँच्यो भने हाम्रो छोराछोरीलाई पनि केही गर्नु पर्दैन, हाम्रो विश्वासयोग्यताले नै काफी हुन्छ। तपाईँ र मैले परमेश्वरसँग जिउनु जानेका छौँ भने नि, परमेश्वरसँग भयङ्कर जिउनु जानेको मान्छेको छोराछोरी मुनि लथालिङ्गै जिन्दगी सिद्धिएको मैले देखेको छुइनँ, बिरलै होला। एट्याक आएको चाहिँ भयङ्कर देखेको छु, तर इन्डिङ चाहिँ नि बेस्ट भएको देखेको छु मैले। किन बाइबलले भन्छ परमेश्वरसँग एकजना मान्छे मात्रै मजाले हिँड्यो भने उसको 1000 पुस्तालाई परमेश्वरले हेर्नुहुन्छ। योभन्दा ठुलो धन के होला? हामीले कमाएर 3-4 करोड छोराछोरीलाई दिएनौँ, उसले नसके उसको नातिले सघाउला, नातिले नसके पनातिले सघाउला, पनातिले जनातिले सघाउँछ सघाउँछ। 1000 पुस्तासम्मको धन दिने हो भने नि हामी अरबौँ कमाएर राखिदिन सक्दैन, त्यो पैसा सकिन्छ, तर आशिष कमाएर राखिदिन सक्छ। आशिषले पुस्ता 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 उसिनेर जान्छ। अनि जो मान्छे आशिषित छ उसमा जहिले दुईटा कुरा हुन्छ, ऊमा जहिले सुरक्षा हुन्छ, ऊमा जहिले समृद्धि हुन्छ। ब्लेसिङ भनेको दुईटा हो, सुरक्षा र समृद्धि हो। हेर्नुहोस् न कसैले खोसेर लानु मिल्छ त्यो आशिष, पैसा पोको है हेर्दा देख्दैन, तर आशिष बर्सिरहेको छ।
यति साह्रो बर्सिन्छ कि एक दिन तपाईँको छिमेकी तर्सिन्छ। तर कुरो चाहिँ के हो भन्दाखेरि तपाईँले के कमाइदिने आउने पुस्ताको लागि, तपाईँले के कमाइदिने आउने तपाईँको परिवारको लागि। धेरैजना बाउहरू प्रार्थना विक हुन्छ, कतिजना बुवाहरू त आमाहरूको प्रार्थनाले बाँचिराखेको हुन्छ, सित्रा सुकाइ हुन्छ कुदेर कुदेर कुदेर। तर कुरा यो छ, घरको बुवाले नि परमेश्वरले जिउनु जाने भने नि तर कति साह्रो आशिष। एकजना आमाले गरेको प्रार्थनाले घर थामिरहेछ भने बाउ त शिर हो नि त। झन् बाउले गरेको प्रार्थनाले कस्तो चाहिँ थाम्दैन होला घर परिवार, बबाल हुन्छ, खतरा हुन्छ। जान्नु चाहिँ पर्छ, परमेश्वरलाई रिझाउनु छ भने नि विश्वास मिसाउनु जान्नुपर्छ। 2 मिनट प्रार्थना बस्नुहोस्, तर भन्नुहोस्, प्रभु म विश्वासको साथमा बस्दैछु प्रार्थना कि तपाईँ मेरो प्रार्थना सुन्नुहुन्छ। मजा आउँछ, मजा आउँछ। याकुब 4:7 भन्छ, यसकारण आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गरेर त्यो तिमीहरूबाट भाग्नेछ। हेर्नुहोस्, मर्कूस 16:17 भन्छ, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरू भूतहरू धपाउनेछन्। अब तपाईँले के गर्ने? अर्को विश्वास छैन भने भूतहरू धपाउनै सक्नुहुन्न। भूतहरू धपाउनु छ भने विश्वास चाहिन्छ। एउटा चौथो नम्बर चाहिँ विश्वासद्वारा भूतहरू धपाउन सकिन्छ। हेर्नुहोस् है, यो भूत धपाउने अधिकार चाहिँ प्रधानमन्त्रीलाई पनि दिएको छैन। हाम्रो केपी बाले अनेक भन्लान् कि तर भूत धपाउन सक्दैन। आदर छ, हाम्रो नेताहरूलाई प्रार्थना गरिदिनुपर्छ। अर्को कुरा चाहिँ के छ भने हाम्रो देश नमौलाको कारण नि 3 करोडले सरापेपछि कहाँदेखि उँभो लाग्छ? आशिष बोल्दै पो उँभो लाग्छ देश। हरेक दिन मरिजानु नि, यो त सरिजानु नि, यो पार्टी त डुबिजानु नि भन्ने मान्छे मात्रै छ। क्रिस्चियनले पनि अब श्राप्नु थालेको छ। अनि चर्चहरू मिलेर, यत्रो साह्रो चर्च छ, चर्चहरू मिलेर फास्टिङको साथमा त्यसलाई आशिष बोलिदिने भने यो माथिको डाँडा डाँडा त्यत्तिकै प्रभुले राखिदिएको होइन नि त, हेरिराख्नु लागि चढेर गएर होइन, हात फैलाएर यो देशलाई आशिष बोलिदिनु, यही पोखरीमै त छ सबै मान्छे भयो घरको, त्यहाँ आशिष बोलिदिनु भने कहाँ माथि पुग्थ्यो होला? माथि डाँडामा गएर नि थुइया किरा परेकोहरू बस्छन् यहाँ भन्ने कहाँदेखि उँभो लाग्छ? हेर्नुहोस् है, त्यसको मतलब नि भूतहरू धपाउने शक्ति नि जसले विश्वास छ, जोसँग विश्वास, विश्वासी मात्रै होइन, विश्वास जोसँग छ उनीहरूसँग भूत धपाउने शक्तिहरू हुन्छ। अनि यो कसैलाई दिएको अधिकार होइन, हामीलाई नि अधिकार छैन। त्यही भएर मनसार पन्सार फर्साएर पठाइदिन्छ, प्लिज बिन्ती कालो भाले काटिदिन्छु, निस्केर जाऊ, मेरो बेइज्जत हुन्छ भनेपछि त जान्छ ऊ। तर हामीलाई मात्रै हो यसो निस्केर जा भन्ने हो कि होइन? कसलाई छ अधिकार? हामीलाई छ, विश्वास गर्नेहरूलाई छ। तर कोही त विश्वासीहरू पनि दुष्टात्मा लाग्यो भन्दा यता थुरुरु कामिरहेको हुन्छ। काठमाडौँ एउटा घटना हो, एउटा ठाउँमा एकजना अगुवाले बिहा गरिदिनु भयो, अगुवाले बिहा गरिदिनु भयो अनि उहाँको मिसेस भएर दुष्टात्मा लाग्यो। अनि दुष्टात्मा लागेर अनि त्यसपछि सबैजना प्रार्थनाहरू गयो। अनि खोइ पास्टरको छोरो भनेर ताप दिँदै रहेछ। किन भन्दा बिचरा अब पास्टरको छोरा मात्रै भएर के गर्नु, विश्वास छैन। चर्च आउने सबैसँग विश्वास छ भन्ने हुँदैन। त्यही भएर प्रभुलाई भन्नु, प्रभु मलाई चाहिँ तपाईँले विश्वास दिनुहोस्, खतरा विश्वास बढाउनु दिनुहोस्। भूत आत्माहरू च्याप्पै समातेर प्लाट्टै पछार्ने शक्ति हुनुपर्छ हामी। च्याप्पै समातेर आफै उतार्नु पऱ्यो पछारेर बेडमा हस्पिटल भर्ना हुन चाहिँ हाम्रो जस्तो बिजोकहरू कसको हुन्छ? पहिला जोरपाटीमा घटनाहरू घटेको छ। हामी यहाँनिर हुँदै गर्दा बाइबल स्कुलमा हुँदै गर्दाखेरि प्रार्थना पास्टर बा टिपेर उयो भित्तामा झटार्दैछ, 7 दिनसम्म अरट्यो। पछिबाट गएर फेरि हामीले कति 21 जना 22 जना गएर प्रार्थनाहरू गऱ्यौँ, कतिवटा प्रार्थनाको प्रोसेसहरू लाग्यो। तर सम्भवतः मलाई विश्वास छ त्यो बहिनी बाँच्यो होला। हाम्रो गाउँमा कतिवटा घटनाहरू छ। म हिँड्दै जाँदै गर्दाखेरि कसैले बोलायो, गाउँको नानी बिरामी रहेछ, नचिनेको बहिनी, हस्पिटलभित्र लग्यो, गएँ, छटपट हेर्दै गर्दाखेरि त्यो दुष्टात्मा लागेको, त्यो हस्पिटलले केही गर्नु सक्दैन। अनि साइन्सको साथीहरू थियो, साइन्सको साथीहरूले अनेक भन्यो, यो त यस्तो होला, यसको सिम्टम्स होला, यो होला। बिचरा डक्टरले पनि के हो के हो, छटपटेको छटपटेको छ। अनि कतिपय डक्टरले केही कुरो थाहा नभई सुई हान्दैन। अनि मैले भने घर लानुहुन्छ भने म प्रार्थना गर्दैछु उसलाई भने। अनि अब डक्टरले नमानिसकेपछि अब बरु लैजाऊ भनिसकेपछि ओके भनेपछि अनि त्यसपछि एकजना दाजुले बोकेर अनि घर लिएर गयो। घर लगेपछि मैले मेरो टिमहरूलाई कल गरेँ, प्रार्थनामा मलाई तपाईँले उठाउनुहोस् है, म यहाँ दुष्टात्माको लागि प्रार्थना गर्दैछु, किनभने कतिवटा दुष्टात्माको तहहरू पनि हुन्छ, उनीहरूको पनि ऱ्याङ्किङहरू हुन्छ। अनि त्यसपछि प्रार्थना गरेको 15 मिनटमा सट्टै सट्टै अनि ऊ सट्ट सुत्यो। अनि उनीहरूलाई सुत्नु दिउँ भन्यो, बाहिर निस्किँदै गरे। अनि त्यो टप केटाहरू साइन्स गर्ने उनीहरू के भएको रहेछ, मैले के होइन दुष्टात्मा लागेको रहेछ भने। दुष्टात्मा धपाउनु त उनीहरूसँग छैन, सिम्टम्स भन्ने मात्रै आँट्छ।
घर आए पछिबाट जाति भयो, किन भन्दाखेरि पछिबाट उसले त्यो हामीले प्रार्थना गर्दा थाहा पायौँ के भएको रहेछ भनेर। क्रिस्चियन नानी अब आफन्तमा बसेको अनि भक्कु दिनभरि माई पोखरीको मन्दिर घुमेछ, अनि उसलाई नलागेर कसलाई लाग्छ होइन। अनि त्यो डक्टरले कहाँ निको पार्न सक्छ? हेर्नुहोस् है, सबै रोगहरू नि शरीरको कमजोरीले, यो पल्युसनले आएको हुँदैन, दुष्टात्माले आएको हुन्छ। अस्ति एकचोटि म एउटा बेलबारीमा बस्नु बोल्दै थिएँ, त्यहाँ मेरो सेसन थियो, अनि घर छिटो पुग्नुपर्ने, साँझ परिसकेको थियो, नानी अलिक बिसन्चो थियो, अनि म प्रार्थना गर्दै थिएँ। अनि फाइनलमा वर्सिप लिडरले वर्सिप गर्दै हुनुहुन्थ्यो, अनि म प्रार्थनाको लागि रेडी हुँदै थिएँ। एउटा बहिनीको साइडबाट कालो आत्मा उडेर आएको साइडमा बसेको मैले देखेँ। अनि म प्रायः कतिवटा त्यति साह्रो वास्ता गरिरहेको थिएँ, त्यो कमन कुराहरू हो। अनि किनभने त्यो अब यतिकै त्यो देखिराख्ने कुरा सबैलाई खेदाइ हिँड्नु पनि त अब हाम्रो समय पनि कोही बेला बर्बाद हुन्छ, किनभने झोलभित्र मसेर मार्नु त रातभरि झोल बाहिरको कोठेबारीतिर गइहिँड्नु त उज्यालो हुन्छ। संसारभरि छ दुष्ट आत्मा, अनि खेदाएर के गर्नु, आफूमा आउनु भएन, आफ्नो परिवार आफ्नो विश्वासी बचाउनु पऱ्यो खासमा होइन। जता पाए त्यता यसरी पनि त खेदाइ हिँड्नु भएन नि, उहाँले खेदा भयो उहाँको सेवाकै पुरा हुँदैन हो नि। तर बसिरहेको थिएँ, मलाई समस्या थिएन। लु यो बहिनीको आत्मा चाहिँ आएछ भने अनि सबै डेलिभरेन्स सेवा गरेँ, त्यो बहिनीको शिरमा हात राखेँ, बङ्गै उछिटियो, प्रार्थना गरेँ, म सट्टै निस्केँ। क्याफेमा भएको मलाई बिस्तारै बिसन्चो भयो, किन मलाई के थाहा छ भने दुष्ट आत्माले एट्याक गर्छ, तर हामीभित्र आउनु सक्दैन, त्यो बाहिरको इन्फ्लुएन्स चाहिँ हुन्छ कतिचोटि। अनि घर छिटो पुगेँ, किन मलाई घर छिटो पुग्नु थियो। घर पुगेँ, नानी बिसन्चो रहेछ, गएर नानीको ज्वरो नापेको 103 रहेछ, मेरो नापेको ए नानीको 101 होला, मेरो 103 कति रहेछ, छक्कै परेँ म। किन आत्मा फेरि केही पनि छैन, तर हनन ज्वरो आइरहेको छ, शरीरमा चाहिँ छ, तर भित्रपट्टि मेरो आत्मा फ्रेस छ एकदम, प्राणको क्षेत्र पनि फ्रेस छ। त्यही हप्तामा फेरि दिल्ली जानुपर्ने, अङ्कित साजवानकोमा एउटा सेवाकाई चलिरहेको थियो, अनि त्यहाँनिर दिल्ली अब सेवाकाई एटेन्ड गर्न जानुपर्ने। अनि त्यही हप्ताभित्र मेरो लगातार फेरि वचनको सेवाकाईहरू थियो। अनि हस्पिटल गएको डेङ्गु भयो भन्यो। अब हेर्नुहोस् है, भनेको त त्यो सिम्टम्स डेङ्गुकै सिम्टम्स सबै कुरो डेङ्गै देखायो, तर त्यो स्पिरिटले लिएर आएको रहेछ नि त। खासमा मलाई चाहिँ मेरो यात्रा ब्लक गर्नुको लागि हो। मैले लु के जान्छ सिलिन पानीहरू सबै हालिदिनुहोस् भने साथीहरूलाई, तिमीहरू आफ्नो काममा जाऊ, म एकछिन उठेर आउँछु भने सिमेन्ट पानीहरू सबै हालिदियो गऱ्यो, ट्याब्लेटहरू लिएर गएँ। अनि भोलि बिहान फेरि गएर एक ठाउँ वचन बोलेँ, वचन बोलेर फेरि फर्केर आएँ, त्यो अब अलिकति कम भएन। अनि कन्टिन्यू उनीहरूले डोज चाहिन्छ भने ओके नो प्रब्लम भने। अनि त्यसपछि अब किनभने म चाहिँ अब एक ठाउँ उता विशेष गरी दिल्ली जानुपर्ने भएको कारणले म प्रार्थना गरिराखेको छु। अनि अब डक्टरले भनेको कारणले कमसेकम अब कोही बेला अब डक्टरको कुरा मान्नुपर्छ भनेर ओके नो प्रब्लम इन्जेक्ट उनीहरू भयो सबै ट्याब्लेट बोकेँ, म हिँडेँ। मेरो परिवारले नजाऊ भनेको थियो, अरूले नजाऊ भनेको थियो, मैले भने यसैको लागि रोक्नु खोजेको हो, म हिँड्छु। गएँ, सेवका फर्स्ट डेको सेवका हुँदै थियो, घाँटी खानु भएन, एउटै खानु यहाँनिर छिर्दैन, यति गाह्रो भयो। अनि पानी हाल्दै अनि चिसो पानी खाँदै फर्स्ट डे कटाएँ। सेकेन्ड डेमा भित्र जानु मन लागेन, वर्सिप भइरहेको थियो, क्याफे यता क्याफे साइड थियो, क्याफेमा बसिरहेको थिएँ प्रार्थना गर्दै। एकजना साथी आयो नागाल्यान्डको, सट्ट बस्यो, बातचित गऱ्यौँ, म नेपालबाट, उसले म नागाल्यान्डबाट, बातचितहरू गऱ्यौँ। अनि साथीले सोध्यो के भएको छ, अलिक बिसन्चो छ, अनि अलिक डेङ्गु लागेको छ मलाई भने। उसले भने एक्ज्याक्टली मलाई पोहोर साल डेङ्गै लागेको र मलाई नि प्रार्थनाहरू गरेको कारण सट्टै गयो। अनि मैले पनि हृदयमा के जानिरहेको थिएँ भने प्रार्थना चाहिन्छ, तर कोही बेला हामी आफै बिरामी भएको र हामी विक भएको हुन्छ, हाम्रो प्राणको शरीर विक भएको हुन्छ, शरीरको बेला विक भएको हुन्छ, त्यति बेला खास अरू मान्छेको प्रार्थना चाहिन्छ। तर अब हाम्रो पनि समस्या के हुन्छ भने पास्टर बिरामी भने कोही त प्रार्थना गर्न आउँदैन, कोही बेला हेर्नु चाहिँ आउँछ नि, कोही बेला प्रार्थना पनि गरिदिन्छ, तर उनीहरूलाई के लाग्छ भने अझै पास्टरकै विश्वास हाम्रोभन्दा ठुलो छ भन्ने खालको हुन्छ। तर पास्टर पनि मान्छे हो होइन। अनि मलाई घरमा पनि प्रार्थना गर्ने मान्छे भएन, टिममा गएर टिमले पनि एक दिन प्रार्थना गर्दैन, म नोटिस गरिरहेको छु, चुपचाप बसिरहेको छु। टिमहरू पनि सबै पास्टरै पास्टर, तर अब उनीहरूले यता बरु नरिवल किनिदियो कतिले होइन, प्रार्थना गरिदिँदैन। ठिकै छ, नो प्रब्लम, म यसलाई आफै फेस गर्छु भने। अनि त्यो साथीले भने ओके हामी प्रार्थना गरौँ ल भने, बल्ल मान्छे भेटेँ मैले, let's pray. दुईजना मिलेर सहमतिको प्रार्थना, कतिवटा एग्रिमेन्टको प्रेयर चाहिन्छ, अनि स्पिरिट मिल्नु पऱ्यो नि त, सहमतिको प्रार्थना सट्ट गऱ्यौँ। त्यो साँझबाट टक्कै छोडेर गएँ। अनि नेपाल आइपुग्दा ट्याक्कै म जाति भएँ। तर त्यो लागेको चाहिँ डेङ्गु चाहिँ डेङ्गै हो, तर के हो भने स्पिरिटले लिएको डेङ्गु हो। ज्वरोको आत्माहरू, कतिवटा टाउको दुखाइको आत्माहरू, रोगी बिरामीको आत्माहरू, केही न केही डक्टरले त अब केही न केही त देखाउनु पऱ्यो नि त सिम्टम्स त, धुलोले रहेछ, पानीले रहेछ, केही न केही त रहेछै भन्छ, त्यो संसारको सिम्टम्स देखाउँछै देखाउँछ, तर त्यसको पछाडि कसको हात छ भन्ने कुरा चाहिँ हो नि त।
सँगैको साथीले त्यत्रो धुलो खाएर चाहिँ उसलाई केही हुँदैन, तर आफूलाई धुलो लागेर बिरामी हुँदैछ भने त्यो केही न केही छ। त्यो भएको कारणले नि हाम्रो विश्वास बलियो छ भने हामीले रोगहरू डाँट्ने, भूतहरू डाँट्ने, हामीमा त्यो विश्वासहरू जागेर आउँछ। जब जागेर आउँछ हामीसँग प्रार्थना गर्ने अधिकार हुन्छ।
Yes.
यतिको म बोलेको बुझ्दै हुनुहुन्छ? खासमा चर्को बोल्छु तर नबोलेको, किनभने यो हप्ता लगातार बोलिराखेको छु अनि कोही कोही बेला घाँटी कन्ट्रोल गर्नुपर्ने हुन्छ त्यो भएको कारणले। तर अब मान्छे थोरै भएको कारणले बिस्तारै बोल्दैछु, तर बुझ्दै हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। त्यसो हो भने तपाईँहरू भूत आत्मा धपाउनु हुने शक्तिशाली मान्छेहरू, खतरा मान्छेहरू, तर विश्वास चाहिँ चाहिन्छ।
Yeah. Yes.
भूत धपाउने बेलामा बिचमा अविश्वास र शङ्का पैदा भयो भने बरु नजान्नुहोस् भूत धपाउनु। कोही कोही मान्छे नि हटिजा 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 भनेर उसैलाई लाग्छ त्यो। गोर्खाको एउटा ठाउँमा अक्रिस्टियनको डेलिभरेन्स गर्नुपर्ने व्हिलचेयरमा आएको छ, प्रार्थनाहरू बङ्गै उछिट्यो, दुष्टात्मा मेनिफेस्ट भयो। के को ऊ मेनिफेस्ट भयो? 7-12 जना क्रिस्चियनहरू मेनिफेस्ट भयो। उसलाई भन नि क्रिस्चियनहरूलाई पो हेर्दाको दास थियो। आमामामा यता समात्यो अर्कोमा, यता समात्यो अर्कोमा, यता समात्यो अर्कोमा, 2 दिन लाग्यो डेलिभरेन्स गर्नुको लागि। किनभने प्रार्थना गर्ने मान्छे भन्दा हेर्ने ज्यादा हुन्छ। हेरौँ न पास्टरले कसरी प्रार्थना गर्छ। अरे बाबा तिमीलाई त्यही परमेश्वरले बोलाउनु भएको त हौ, यहाँ गाह्रो भएर सहायता गर न, टाढादेखि यसरी हेर्छ। मण्डली नि विश्वासमा उभिनु मात्र जान्यो भने नि, मण्डली विश्वासमा उभिनु मात्र जान्यो भने नि सहर कसरी चाहिँ परिवर्तन हुन्छ होला।
Amen.
म के विश्वास गर्छु भने जुन ठाउँमा म छु, म भएको कारणले पनि त्यो एरिया परिवर्तन हुनुमा एउटा हिस्सा म पनि हो भन्छु।
Amen. Amen.
अरूले कसरी मान्छ थाहा छैन, कोहीले पोलिटिकल इस्युका कुराहरू गर्ला, कोहीले राजनीतिका विभिन्न कुराहरू गर्ला। म के बुझ्छु भने मैले त्यहाँ घुँडा टेकेको कारणले, म त्यहाँ भएको कारण अहिले लेटाङ भयङ्कर परिवर्तन हुँदैछ। धरानदेखि अलिकति उतापट्टि पर्छ, अनि त्यो एरिया एकदम परिवर्तन हुँदैछ, विकास हुँदैछ। अनि त्यहाँनिर क्रिस्चियनको बाहुल्यता एकदम ज्यादा छ। त्यहाँनिर माथि माथिको स्कुलहरू सबै प्रिन्सिपल क्रिस्चियनहरू हो। म के बुझ्छु भन्दाखेरि त्यहाँनिर हामी पनि एउटा परिवर्तनको चाहिँ वाहकहरू हो भनेर म मानिलिन्छु।
Yes.
हामीले यसरी मानिलिनुपर्छ है। आम्मा म काठमाडौँ सहर हेर्दा लाग्छ रहर कसले परिवर्तन गर्यो नि भन्दाखेरि एउटा चाहिँ मैले पनि हो भन्न सक्नुपर्छ।
Yes.
ऊ यो फल्नाले पो त, बालेनले पो त, बालेनको लागि प्रार्थना गर्ने मान्छे कति छ मण्डलीमा?
Yes.
Balen एक्लै गर्न सक्छ? सक्दैन नि। पछाडिपट्टि कोही त छ जसले प्रार्थना गर्दैछ, पछाडिपट्टि कोही त थियो होला जसले प्रभु हामीलाई ठिक नेता चाहियो भनेर प्रार्थना वर्षौँभरि गरेको थियो होला र परमेश्वरले ठिक मान्छेहरू पठाइदिनु भयो। अनि इन्जिनियर मान्छेलाई त्यसमा होमिनु के सरकार उसलाई पनि, तर हृदय कसले दिनुभयो? किन बाइबलले भन्छ राजाहरूको खोला जस्तै खोला जता बग्छ खोला जता ढल्किन्छ, उसरी परमेश्वरले मान्छेको राजाको हृदयहरू परिवर्तन गरिदिनुहुन्छ। त्यसमा परमेश्वर हात छ, 100% छ नि। बिना परमेश्वरको इच्छा कुनै पत्ता हलिँदैन, बिना परमेश्वरको इच्छा एउटा कपाल झर्दैन, बिना परमेश्वरको इच्छा एउटा भङ्गेर भुइँमा झर्दैन भने यत्रो ठुलो राजनैतिक उथल पुथलमा परमेश्वरको हात हुँदैन र? हुन्छ नि। कोही प्रभु किन हेरेको हेरेकै तपाईँ चाहिँ, अनि हामी हेर्नुहोस् त यस्तो आपत परिसक्यो, परमेश्वरले भन्नुहुन्छ अरे बाबा मैले सबै शक्ति तिमीलाई दिएँ, त मैले चाहिँ हेरेको हेरेकै छौ, अधिकार गर न, प्रभु दिनुहोस् भन्दै बसिरहेको छ। परमेश्वरले सबै कुरो दिइसक्नुभयो, भएभरको हत्तो कुल्ले कुट्टे कोदालो भएभरको हम्मर सबै उसको हातमा छ। अनि आएर प्रभु फुटाउनुहोस् भन्दा प्रभुले फुटाउनुहुन्छ भित्र। प्रभुले हाम्रो हातमा राखिदिनु भएको छ। विश्वासीले विश्वास चलाउनु जान्यो भने परिवर्तन हुन्छ।
Yes.
विश्वासीले विश्वास उभिनु जान्यो भने भूतहरू भाग्छ।
Amen.
विश्वासीले विश्वास जिउनु जान्यो भने हस्पिटल रित्तो हुन्छ।
Amen.
हालेलुया।
Hallelujah.
Smith Wigglesworth भन्ने प्रभुको शक्तिशाली दास विश्वासको पिता हुनुहुन्थ्यो। एक दिन यस्तो अचानक आँधी तुफान आयो उहाँको घरमा, झ्याल ढोका उहाँले लाउँदै हुन्छ, सुतिराखेको मान्छे ड्याङ ड्याङ र डुङडुङ ड्याङ ड्याङ र डुङडुङ, अनि उहाँले टक्क यसो ढोका खोलेर बाहिरबाट हेरेको त लुसिफर उभिरहेको छ। उहाँले के गर्नुभयो होला थाहा छ? ए तप भनेर चुको लाएर गएर मस्त सुतिदिनु भयो। हामी भएको भए नि त्यो दिन लुसिफरसँग कुस्ती खेलेर अनेक गर्थ्यौँ होला। किन उहाँलाई के थाहा छ भने लुसिफरसँग किन खेलिराख्नु? के परमेश्वरले हामीलाई कस्तो विश्वास दिनुभएको छ भन्दाखेरि नि उहाँले त यतिसम्म कि त्यो लुसिफरलाई डाँट्नुको लागि पनि शब्द खर्च गर्नु मन लागेन क्या उहाँलाई, किन त्यसले छुनै त सक्दैन, गर्ने त्यही हल्लाउने हो, ड्याम ड्याम डुङ डुङ तर्साउने हो। छायाले के गर्नु सक्छ भन्नुहोस् त? जस्तै खतरा थियो छाया छाया।
तपाईँ र म विश्वासमा यसरी बलियो हुनुपर्छ कि परमेश्वरले हेर्दाखेरि आफैलाई तपाईँमा देख्नु भएको छ। अनि यो विश्वासको जीवन जिउनु चाहिँ साह्रै सुन्दर हुन्छ। अनि यो विश्वास सबैभन्दा ठुलो सम्पत्ति पनि हो। तपाईँसँग विश्वास छ भने सबै कुरो छ, तपाईँसँग विश्वास छ भने केही पनि छैन। अब विश्वास देखिँदैन, तर यो ठुलो सम्पत्ति हो। अहिलेसम्म मेरो जीवनमा जति पनि मैले हात पारेको छु, सबै कुरो विश्वासद्वारा आएको, सबै कुरो स्वर्गले जुटाएको। अहिले अब हरेकचोटि काठमाडौँ आउँदाखेरि प्रायः म अब पहिला धेरै समयसम्म यो गाडीको यात्रा गरियो। अनि कोही बेला गाडीले भयङ्कर थकाउने, त्यो कोही बेला करङै भाँचे जस्तो गरिदिने, भोलि दिनभरि बोल्नु पर्यो। अनि मैले केही वर्ष अगाडि चाहिँ प्रभुलाई भने, प्रभु गाडीमा धेरै भयो म हिँडेको, अब मलाई प्लेनमा तपाईँले उडाउनुहोस् भने, कि त मेरो आफ्नो गाडी दिनुहोस्, अनि म प्लेनमा उडाउनुहोस् भने। अनि त्यो दिन नै प्रभुले प्लेनमा चाहिँ उडाएको उडाएकै हुनुहुन्छ। त्यहाँ गाडी दिनुभयो भने राम्रै हुन्थ्यो होला, तर मेरो पैसा खर्च हुन्थ्यो पेट्रोलको लागि। केही समय चाहिँ प्लेनमै उठ भनेर उडाउँदै हुनुहुन्छ। अनि यहाँ आउँदा जाँदाखेरि प्लेन टिकटहरू अब प्रभुलाई महिमा होस्, बाइबल धारा हामी सिधैमै बोलिदिन्छौँ। हामीलाई पैसा नदिँदा हामीलाई समस्या छैन, हामी पैसालाई कुद्दैनौँ पनि, पैसालाई मरिमेट्दैनौँ पनि, तर हामीले जे बोकेका छौँ यो पुस्ताले बोकोस् भन्ने हो। जहाँ जाँदा हामीलाई पैसाको त्यस्तो प्रभाव हुँदैन, तर मान्छेले पनि दिन्छु भन्दाखेरि फेरि हामी लिन्छौँ। किनभने एउटा समयमा चाहिँ मैले गरिब दिनदुखीले दिएको पैसा कहिले लिइनँ। अब कस्तो लाग्थ्यो भने उनीहरूमै छैन, अनि झन् म त अलिकति भएको मान्छे किन लिइदिनु, राख्नुहोस् ल आमा भन्दै। पछिबाट प्रभुको आत्माले हृदयभित्र मसँग बात गर्नुभयो, तँलाई दिएको होइन त्यो त, त मेरो दास होस् भनेर मलाई दिएको हो। तैँले थाप दिँदै गर्दा उनीहरूको आशिष बढ्छ, तैँले नथाप्दा उनीहरूको आशिष रोकिन्छ भनेपछि चाहिँ मैले जस्तो मान्छेले दिँदा पनि thank you भनेर लिन्छु अनि प्रार्थना गरिदिन्छु। हेर्नुहोस् है, अब हिजो एउटा ज्याकेट लाएर आइरहेको थिएँ, आज बिहान यसो गोजी छाम्दाखेरि ज्याकेटमा पैसा छ। अनि यसो हेर्छु 500को 5,000 रुपियाँ छ। अब त्यो पैसा कहाँदेखि आयो थाहा छैन। हिजो एउटा घरमा प्रार्थना गर्नु गएको उनीहरूले दिएको त होइन, बा गोजीमा हालिदियो, त्यो गोजीमा हालेको नि याद छैन, तर बिहान हेर्दा पैसा छ। अब हामी यसरी बाँच्दैछौँ। यहाँ काठमाडौँ पाइला टेक्ने बित्तिकै ब्याङ्कमा पैसा आउँछ, प्रभुलाई महिमा होस्। एउटा भाइले पैसा पठाएको थियो, भाइलाई अहिलेसम्म देखेको छुइनँ। बेला बेला त एउटा भाइ छ अस्ट्रेलियामा, अनलाइन देखेको, प्र्याक्टिकल नचिनेको, अनि मेरो वचन सुनेछन्, खुसी लागेछ। श्रीमती सुत्केरी हुँदाखेरि 40,000 पठाइदिएको थिएन। त्यो दिनदेखि म यात्रामा निस्केको बेला पैसा आउँछ, उसलाई पनि थाहा हुँदैन म यात्रामा छु भनेर चाहिँ। अब 10 चोटिभन्दा ज्यादा पनि अब परिस्थिति त्यसलाई को इन्सिडेन्ट भन्नु मिल्दैन, त्यसलाई परमेश्वरको योजना भन्नुपर्छ। हेर्नुहोस् है, विश्वास सधैँ बाँच्न सजिलो हुन्छ। पैसामा गाडेको आँखालाई निकालेर छपछापाएर वचनले स्वर्गतिर हेर्नु जान्नुपर्छ। स्वर्गतिर हेरेपछि नि मिराकलहरू अटोमेटिकली देखिन सुरु हुन्छ। अनि तपाईँलाई थाहा छ, गरिबी पनि दुष्ट आत्मा हो। हामी भक्कु दुष्ट आत्मा डाँट्छौँ, कोही बेला गरिबीको दुष्ट आत्मा डाँट्दैनौँ। गरिबीको दुष्ट आत्मा कहाँ देखा पर्छ? ब्याङ्कमा पो देखा पर्छ त, हेर्दा 0 0 0 हुन्छ, अरू अरू देखा पर्छ, छारे रोगहरू देखा पर्छ होइन। कोही बेला कतिजना मान्छेलाई असर परेको त्यो देखा पर्छ, प्रार्थना गर्दाखेरि बुलुलु हुन्छ। यो गरिबीको आत्मा कहीँ पनि हुँदैन। है, म गरिबीको आत्मा डाँट भन्दैन, तर गरिब छ मान्छे, विश्वास छ भने हरेक आत्मा डाँट्न सकिन्छ। गरिबीको आत्मालाई डाँट्नुपर्छ। नासरत येशूको नाउँमा त गरिबीको आत्मा त निस्केर जा, आत्मा हो यो, निस्केर जा भन्नुपर्छ। जब हामी त्यो डाँट्छौँ, परमेश्वर हाम्रो बुद्धिको बिर्कोहरू खोलिदिनुहुन्छ। त्यसपछि कोही बेला पैसा आर्जन गर्ने तौर तरिकाहरू देखाइदिनुहुन्छ, कोही बेला यिनीहरू हुन्छ हाम्रो पैसा कमाउने तरिका हामीलाई थाहा नभएको हुन्छ, प्रभुले देखाइदिनुहुन्छ। प्रभुलाई महिमा होस्। होइन भने चाहिँ पैसामा सुतेर पनि पैसा छैन छैन भने जस्तो हुन्छ। अर्को मजाको कुरा चाहिँ के छ भन्दाखेरि, किन विश्वासको आवश्यकता छ भन्दाखेरि, विश्वासद्वारा नै हाम्रो प्रार्थनाको उत्तर आउँछ। एकजनाले यसरी भनेका छन्, विश्वास बिनाको प्रार्थना भन्दा प्रार्थना बिनाको विश्वासले काम गर्छ भनेको छ। सुन्नुहोस् है, विश्वास बिनाको प्रार्थना भन्दा बरु प्रार्थना बिनाको विश्वासले काम गर्छ। संसारमा कतिजना मान्छेले नि आफ्नै संसारिक विश्वास लगाएर पनि कहाँ माथि पुगेको छ, उनीहरूले कहिले प्रार्थना गर्दैन।
तर हामी विश्वासीले प्रार्थना गर्दै गर्दाखेरि विश्वास मिसिएको छ भने कस्तो शक्तिशाली हुन्छ। त्यही भएको कारणले बाइबलले चाहिँ के भन्छ भन्दाखेरि मर्कुस 11:24 यसकारण म तिमीलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जुनसुकै कुरा माग्छौ सो पाएको छु भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। हामी प्रार्थना त गर्छौँ, विश्वास राख्दैन रहेछौँ नि त कहिलेकाहीँ। कति बजे हो ब्रेक? ओके, हेर्नुहोस् है, प्रार्थना कसले कति घन्टा गर्छ भन्ने फरक पार्दैन, तर कति विश्वासको साथमा प्रार्थना गर्दैछ भन्नेले फरक पार्छ। कतिजना मान्छेले 20 घन्टा प्रार्थना गरेर पनि केही परिवर्तन भएको देख्दैन, अनि ऊ आफै हरेस खान्छ, मैले यत्रो साह्रो प्रार्थना गर्छु प्रार्थना गर्छु, खोइ त उत्तर। प्रभुले भन्छ, अरे बाबा विश्वास मिसा न, तैँले प्रार्थना गर्दै गर्दा परिवर्तन हुन्छ भन्ने त विश्वास गर्दैनस्, तैँले प्रार्थना गर्दा तेरो मान्छे बदलिन्छ भन्ने त विश्वास गर्दैनस्, तैँले प्रार्थना गर्दा यो परिस्थितिहरू जान्छ भन्ने त विश्वास गर्दैनस्। जस प्रार्थना मात्रै गरिरहेछस्, मागिरहेछस् प्रभु हटाउनुहोस् भनेर, तर हटाउनु हुन्छ भन्ने विश्वास गरेछस् कि छैन? ला प्रभु छैन त्यो। विश्वास छ भने प्रार्थना छिटो सुनाइ हुन्छ। त्यही भएर प्रार्थना गर्नु बस्दाखेरि तपाईँले विश्वासको साथमा प्रार्थना गर्नुपर्छ कि परमेश्वर म तपाईँसँग प्रार्थनामा आउँदैछु, यो मेरो नम्रताको प्रतीक हो, तर तपाईँले मेरो प्रार्थना सुन्नुहुन्छ भने म विश्वास गर्छु। विश्वास मिसिएको प्रार्थनाहरू छिटो सुनाइ हुन्छ। किन प्रार्थना बरबराउनु होइन नि त, प्रार्थना चाहिँ केही कुराको उत्तर पाउनु हो, प्रार्थनाले चाहिँ केही कुरा परिवर्तन गर्नु हो, अनि त्यो परिवर्तन गर्नुको लागि चाहिँ विश्वास चाहिन्छ। यदि तपाईँले 20 घन्टा प्रार्थना गरेर पनि त्यही कुरा हुनुपर्नेछ र 20 मिनट प्रार्थना गर्दा पनि त्यही कुरा हुनुछ र 20 सेकेन्डले पनि त्यो कुरा हुन्छ भने कुन रोज्नुहुन्छ? पक्कै 20 सेकेन्डले रोज्नुहुन्छ। अनि विश्वासले चाहिँ नि काम छिटो गरिदिन्छ, छिटो गरिदिन्छ। हिँडेर 20 घन्टा लाएर पुगेको ठाउँमा बाइकले 20 मिनटमा पुऱ्याएको जस्तो। कहिले कहिले कतिवटा यात्राहरू चाहिँ प्रार्थना गर्दा गर्दा त्यो मान्छेमा विश्वास होस् नहोस्, तर लामो समयसम्म प्रार्थना गरेको कारणले प्रभुले लु देऊ न त भन्नुहुन्छ। किनभने बाइबलमा एउटा दृष्टान्त छ, राति आएर ढकढकायो, नाइ भन्दा पनि ढकढकायो ढकढकायो, त्यो मान्छेलाई उठेर केही कुरो दिनुपर्छ भनेर। त्यसै गरिकन लामो समयसम्म त्यत्तिकै प्रार्थना गरेर प्रभुले प्रार्थना सुन्नुहुन्छ, तर 20 वर्ष लाग्दैन थियो कि उसँग विश्वास लागेको भने। उसँग त्यो 20 वर्षमा प्रभुले सुन्नुहुन्थ्यो, 20 मिनट सुन्नुहुन्थ्यो र बाँकीको 20 वर्ष चाहिँ फेरि अर्को कुराको लागि उसले प्रार्थना गर्दा हुन्थ्यो। 20 वर्षमा कति हजारवटा प्रार्थना उसले गर्नु सक्थ्यो नि त। एउटाको लागि 20 वर्षमा कुनै कुनै प्रार्थना लामो हुन्छ, हामी बुझ्छौँ, तर विश्वास मिसिएको छ भने अलिक छिटो र सजिलो हुन्छ। त्यो कारणले बिना विश्वास प्रार्थनाको उत्तर आउँदैन, विश्वास छ प्रार्थनाको उत्तर छ। एकजना युवन एन्जल भन्ने मान्छे हुनुहुन्छ, शक्तिशाली अगमवक्ता। उहाँको हातमा एउटा आमाले नानी जिम्मा दिन्छ, तर मरेको नानी, मरेको नानी। अनि उसले प्रार्थना गर्दैन। युवन एन्जलले यस्तो समात्छ, हेर्छ, अनि आमालाई जिम्मा दिन्छ। आमाको हातमा पर्ने बित्तिकै च्याँ गरेर नानी जीवन आउँछ, फर्किन्छ। अनि उनीहरूको कार्यक्रम सुरु हुन्छ, सबै सकियो वर्यो। अनि छोराले घरमा गएर बाउलाई भन्छ, बुवा तपाईँले आज त्यो नानी कसरी बिउताउनु भयो, कसरी बिउताउनु भयो त्यो मरेको नानी? के परमेश्वरले तपाईँलाई दर्शन देखाउनु भयो? के परमेश्वरले तपाईँलाई आवाज दिनुभयो? या परमेश्वरले तपाईँलाई के चाहिँ त्यस्तो भन्नुभयो जसको कारणले तपाईँले लामो न प्रार्थना गर्नुभयो न के गर्नुभयो, तर तपाईँको हातबाट नानी आमाको हातमा आउँदा नानी बाँच्यो। युवन एन्जलले भन्छ, छोरा, अडासिटी अफ फेथ भनेर चाहिँ विश्वासको साहसको कारणले भन्छ। बाउले भन्छ, मैले यस्तो विश्वास गरेँ र साहस गरेँ कि यो नानी चाहिँ मैले आमाको हातमा सट्ट दिँदै गर्दा यो नानी रुन्छ भन्ने चाहिँ मेरो 100% विश्वास थियो। मैले प्रार्थना गरेँ, तर यस्तो साहस आयो, यस्तो विश्वास मैले जगाएँ कि यो नानी जस्तो म आमाको हातमा दिन्छु। किन त्यो नानी नउठेको सुरुमै त्यो दिनको प्रोग्रामै क्यान्सल हो, प्रोग्रामै सकिन्थ्यो। यहाँ प्रोग्रामको स्टार्टिङ फेस नानी अगाडि छ, नानी बाँचेन भने त अब त्यो प्रोग्रामको अरू वचन कसले सुन्छ होला? मरिरहेको छ यहाँ मान्छे। अनि त्यो नानी मरिराखेको बेला मान्छेले सुन्छ वचन? सुन्दैन। त्यो आमाले ए वचन चाहिँ पहिला सुन भनेर सुन्छ? सुन्दैन नि त। त्यो विधवा बुढी मान्छे नैन सहरमा यसो पस्दै प्रवेश गर्दै गर्नु हुँदाखेरि त्यो सबै लासहरू लिएर आउँदै गर्दाखेरि यसुले चाहिँ लु सुन, एकछिन आरती रोक, म 1 घन्टा प्रचार गर्छु पहिला, अनि तिमीले मजाले बुझ्यौ भने भन्नु भएन। उहाँले पहिला त्यो लास बौराएर उठाइदिनु भयो। त्यसपछि उहाँले जे बोले नि सुन्यो उनीहरूले। कतिवटा विश्वासले नि त्यसरी काम गर्छ, तर साहस भनेको यो जोखिम हो, साहस चाहिँ भयङ्कर हुनुपर्छ।
अर्को भाषा भने विश्वासको शब्द आँट पनि हो। आँट भयङ्कर हुनुपर्छ, आँट भयङ्कर हुनुपर्छ। तपाईँसँग कस्तो चाहिँ आँट छ? बरु म मर्छु तर मेरो परमेश्वरले सुन्नुहुन्छ, बरु म बेजेत हुन तयार छु यो बिचमा, तर मेरो परमेश्वरको म नाम लिन्छु लिन्छु। यो विश्वासहरू छ भने परमेश्वरले काम गर्नुहुन्छ। त्यहाँ विश्वासको उत्तर आउँछ। यो म त रोचक छ यो मत के भन्छ मर्कुस 11:23-24। एकचोटि मैले यसरी गरेँ, घर बनाउनु पर्ने समयमा म तयारी हुँदै थिएँ घर बनाउनुको लागि। अनि एक हप्ता सबै मेरो रुमहरू छोपेर आमा गुन्यु ल्याएँ, अनि बाँसले बेरेको टाटी थियो। अनि अब आमा अब साडीहरू त्यति नलाउने मान्छे, पुरानो अब 2006 सालको मान्छे, अनि नेपाली सम्पत्ति 2006 सालको मान्छे, अहिले पनि एकदमै तगडै हुनुहुन्छ। अनि उहाँहरूले भनेको उहिले लुङ्गी लाउने चलन हो। अनि मैले चाहिँ पहिला अब त्यस्तो सिकाउने मान्छे नि त थिएन। अनि प्रार्थना गर्दा गुप्त कोठामा गएर प्रार्थना गर भन्थ्यो, हाम्रो गुप्त कोठै थिएन, एउटा घर थियो। अनि घरमाथि टाढै मुनि खाली केही नभएको, अनि त्यो घर तिनवटा कोठाहरू थियो, त्यो मेरो कोठा पनि ढोका नभएको, किन ढोका त्यो लाउनु नमिल्ने खालको थियो। अनि लाउनु नमिल्ने खालको कारण ढोकै नलाएको, पर्दा मात्रै लगाएको। अनि सबै बाहिरबाट प्रकाशहरू छिरिहाल्थ्यो। अनि मैले सबै आमाको त्यो लुङ्गी ल्याएँ, अनि सबै च्याप्पै पारेँ, अँध्यारो गुप्त कोठा बनाएँ, प्रकाशै नछिर्ने। अनि एक हप्तासम्म कसरी प्रार्थना गरेँ भने मर्कुस 11:23-24 दाबी गरेर प्रार्थना, तिमीले जेसुकै माग्छौ सो पाइसकेको छु भने विश्वास गर, त्यो तिमीहरूको हुनेछ। अनि यो प्रार्थनालाई यस्तरी गरेँ, एउटा पेपर ल्याएँ अनि लेखेँ, परमेश्वर मर्कुस 11:23-24 पद अनुसार तपाईँको वचनले यसो भन्छ कि विश्वास प्रार्थना जेसुकै माग्छौ विश्वास गरेर पाइसकेको छु, अनि यो तिमीहरूको हुनेछ। यो विश्वासको आधारमा मेरो ब्याङ्क एकाउन्ट यो नम्बर छ, ब्याङ्क एकाउन्ट लेखेँ र मलाई 12 लाख चाहिएको छ, 12 लाख लेखेँ। अनि यो 12 लाख तपाईँले मेरो यो ब्याङ्क एकाउन्टमा हालिदिनुहुन्छ भने म विश्वास गर्दछु। यो भर्सको आधारमा मुनि मेरो सिग्नेचर निरपति राई लेखेँ। एक हप्तासम्म यो वचनको भर्स दाबी गर्दै प्रार्थना गरेँ, दाबी गर्दै प्रार्थना गरेँ। ब्याङ्क एकाउन्ट यहाँ छ भनेर प्रभुलाई देखाएँ। अनि त्यति बेला ब्याङ्क एकाउन्टमा प्रभु ब्याङ्क एकाउन्ट थियो, त्यो पनि काठमाडौँ आउँदै गर्दाखेरि आइपिओ के हो थाहा थिएन। पहिला पहिला आइपिओ भर्दै गर्दाखेरि मान्छेको नागरिकतै लगेर हातैले भर्नुपर्ने हुन्थ्यो। अनि भेनाहरूलाई थाहा थिएछ, अनि उहाँले मेरो नागरिकता लिएर जानुभएको थियो। त्यति बेला चाहिँ ब्याङ्क एकाउन्ट खोल्नुपर्ने हुँदो रहेछ र मेरो खोलिदिनु भएको रहेछ। त्यति बेला किस्ट ब्याङ्क थियो, पछि प्रभुसँग इमर्ज भयो, मर्जिङ भयो। अनि किस्ट ब्याङ्क नेपाल लेटाङमा थिएन, इटलीमा थियो। अनि मैले पुरै एक हप्ता जब सट्टै प्रार्थना सकाएँ, अनि मैले प्रभु अब म इटली जाँदैछु, मेरो ब्याङ्कमा मेरो पैसा चेक गर्नुको लागि, त्यहाँनिर ब्याङ्किङ सिस्टमहरू पनि छन् त थियो, तर अब चलाउन आउँदैन थियो। अनि म जाँदैछु, तपाईँले 12 लाख मेरो ब्याङ्क एकाउन्टमा राखिदिनु भएको छ, म विश्वास गर्छु। 500 रुपियाँ थियो जम्मा, इटली जानुको लागि 100 लाग्थ्यो, अनि 100 रुपियाँ गाडी भाडा तिरेँ, गएँ। अनि त्यसपछि लाइन बसेँ, लामो लाइन बसेँ। अनि टक्कै मेरो पाला आएपछि मेरो ब्याङ्कको एकाउन्टमा कति छ तपाईँले हेरिदिनुहोस् त भनेको, यस्तो ब्याङ्क एकाउन्ट हेरेर तपाईँको -300 छ, किनभने एटिएम लानु भएको रहेछ, त्यसको रिन्यू गर्नुपर्ने, तपाईँले त्यो पैसा तिर्नु भएको छैन। ए हो भने 300 रुपियाँ दिएँ, 100 रुपियाँ फिर्ता आयो, खाजा खाने पैसा पनि भएन, फर्केर लेटाङ भयो, 500 भएको सकियो। अनि त्यसलाई मैले मजाले मनन गरेँ, प्रभु म त यति साह्रो त प्रार्थना गरेको, मलाई विश्वास छ तपाईँले जुटाउनुहुन्छ, म त घर थाल्छु भनेर, खोइ पैसा त ब्याङ्कमा त आएन, तर पनि केही छैन, म विश्वासले अब थाल्छु। अनि त्यसपछि केटाहरूलाई बोलाएँ, अनि साथीहरूको छिमेकीहरूको त्यो झम्पालहरू मगाएँ। अनि 590 रुपियाँ थियो त्यति बेला घरमा आउने बेलामा। अन्त यसले चाहिँ चिसो खानु त पुग्छ केटाहरूलाई भनेर अनि लु आऊ भने। अनि मैले दर्शन देखेको, प्रभुले मेरो तीन तले घर बनाउनुहुन्छ भनेर मैले प्रार्थना गरेको छु, प्रभुले जसरी जुटाउनुहुन्छ। मेरो पहिला रुम भत्काउनुबाट सुरु गर्नुपर्छ। त्यहाँनिर सोध्नुहोस् है, कोही बेला मान्छेले गल्ती गर्छ, जसले दर्शन देख्छ उसको जिम्मेवारी ज्यादा हुन्छ। तपाईँले देखेको दर्शन तपाईँको मम्मीहरूले नपत्याउनु सक्छ, तपाईँले देखेको दर्शन छोराछोरीले नपत्याउनु सक्छ, उनीहरूलाई कर नलगाउनुहोस्, उनीहरूले त्यो दिन मात्रै पत्याउँछ जुन दिन तपाईँको जीवन पुरा हुन्छ। अब मैले देखेको दर्शन हो, आमाको रुम भत्काउनु मिलेन नि त, मेरो भत्काउनु पर्छ पहिला, किनभने आमाले देखेको दर्शन होइन, विश्वास मलाई पलाएको छ, आमालाई छैन, आमाको भत्काउनु त खेदाउँछन्। अब मेरो रुम भत्काउनुपर्छ भनेर रुम भत्काउनु सुरु गरेँ। रुम सट्ट टाटीहरू त त्यो एकैछिनमा काँडा कुरुप पारेर भुइँ झरी गयो, सबै साइड लगायौँ। अनि त्यसपछि त्यो भित्ताबाट त्यो छाना भत्काउनुको लागि माथि चढ्नु पऱ्यो भनेर यसो यसो कतिको बलियो छ भनेर यसो यसो हल्लाएको ज्याम जुम झऱ्यो। भनेको मतलब त्यस बादमा म एक दुई हप्ता बसेर म पनि त्यो छाना त्यो के भन्छ मेरो रुमसँगै झर्ने थिएछु, त्यति साह्रो कमजोर भइसकेको थिएछ खासमा चाहिँ। प्रभुले त्यति बेला चाहिँ मलाई हृदयमा उहाँको आवाज त्यति बेला आएको रहेछ कि अब तैँले घर बनाउनु थाल भनेर। मैले भने प्रभु धन्यवाद भने, अझै पैसा त आएको छैन ब्याङ्क एकाउन्टमा। त्यसपछिदेखि घर बनाउनु रेडी सुरु, लु खन केटा हो भने। अनि उनीहरूले खन्नु सुरु गर्यो। एकजना काकी आइपुग्नु भएछ तल, ए के गरेको भने घर सुरु गरेको होइन। अनि घर सुरु गरेको, अँ उहाँले चिसो किनेर ल्याइदिनु भयो, मेरो पैसा पनि परेन। त्यसपछि 590 बाँच्यो, चिसो उहाँले किनिदिनु भयो, केटाले काम गर्नु सुरु गर्यो। अनि एकजना अङ्कललाई मैले सुनाएँ, म घर बनाउँदैछु अङ्कल, तर पैसा मसँग छैन भने। अनि उहाँले भन्नुभयो होइन मलाई त चिनेको छ यहाँको ब्याङ्कहरूले, उहाँ बिजनेसम्यान हो, लेटाङको ब्याङ्कहरूले मलाई चिनेको छ, आऊ हिँड मसँग, म तिमीलाई भनिदिन्छु भन्नु। अनि उहाँले टप टप ब्याङ्क लेटाङमा त्यति बेला आएको थियो, त्यो दुई चारवटा ब्याङ्कहरू आएको थियो। अनि म एनआइसीमा गएँ, पैसा दिएन। अर्कोमा गएँ, अङ्कलले भन्यो यो मेरै छोरा जस्तो हो, यसले पछि तिर्छ, इमान्दार छ, सेवकाई गर्दैछ। उनीहरूले पनि हेरौँला मात्रै भनौँ। लगभग 5वटा जति ब्याङ्क थियो, 3-4वटा मेन मेनमा गएँ, रेस्पोन्स कसैले गरेन, मैले मतलब राखिनँ। ब्याङ्क कि ड्याङ सुरु गऱ्यौँ, खन्नु सुरु, सबै सुरु। त्यसपछि हार्डवेयर गएँ, हार्डवेयरबाट अब त्यो अगाडि अलिकति अगाडि चर्च बनाएको कारणले चर्चको नाममा हार्डवेयरको सबै सामान चाहिँ मैले झिकेको थिएँ मेरो नाममा। अनि बिस्तारै बिस्तारै चर्च सबै क्लियर गर्दाखेरि उनीहरूले पत्याउने चाहिँ भइसकेको थियो। अनि हार्डवेयरलाई मैले लु सामान दिनुहोस् भने सामान दिन थाल्यो, ल्याएँ ड्याङ के ड्याङ। तर एक दिन समय आयो जहाँनिर चाहिँ 4 लाख रुपियाँ अब हार्डवेयरलाई दिनुपर्ने पैसा छैन मसँग, बन्दैछ यता सबै बन्दैछ, सबै कुराहरू बन्दैछ। अनि अचम्मको कुरो चाहिँ के भयो भने मेरो एउटा साथीले मलाई बोलायो। अनि एउटा साथीले सबै बोलाएपछि उसले भन्यो मैले सपना तपाईँलाई देखेको छु भन्यो। मैले पनि तपाईँलाई देखेको थिएँ सपनामा, अनि भेट्नु आएको भने, तर अब उसको ममा बस्छ अब किन हो त्यो थाहा छैन। अनि उहाँले भन्नुभयो तपाईँको जग्गा किनिदिनु अगुवाई भएको छ भने, भर्खर ब्याङ्कले मलाई केही लोनहरू दिएको छ, तपाईँको जग्गा किनिदिनु अगुवाई भयो भने। अनि त्यो जग्गा जुन चाहिँ मैले 1 लाख रुपियाँ धुर 10 लाखमा लैजाऊ है भनेर 10 धुर छुट्याएको, कसैले नलगेको। एकजना दाइ आएर यो त 3-4 लाख नभए जग्गामा जाँदैन होला भाइ भन्नुहुन्थ्यो। अनि त्यो साथीले सोध्यो कति छ धुरको? धुरको 2 लाख रुपियाँ थियो त्यति बेला। उसले अर्को सालको 2.5 लाख लगाइदियो। यस्तो पनि हुन्छ जग्गामा, हेर्नुहोस् है, 1 लाख रुपियाँ धुर छ, कसैले आएर 1.5 लाख लगाइदिन्छ अर्को सालको भनेर। अचम्म तरिकाले त्यो साथीले 2.5 लाख रुपियाँले जग्गा किन्यो। मैले प्रभुलाई भने प्रभु धन्यवाद। अनि उसले के भन्यो भने तपाईँको जग्गाको दाम कति? अब 25 लाख भयो। अनि उसले भन्यो 25 लाख मसँग छैन, मसँग क्यास तपाईँलाई 12 लाख छ दिने, अनि 12 लाखसम्म चाहिँ म तपाईँलाई दिन्छु। अनि त्यसपछि अर्को बाँकीको चाहिँ दुईवटा जग्गा छ सानो मसँग एउटा साइडमा छ, त्यो जग्गा लैजानुहोस्। मैले त हुन्छ भने। अनि त्यही दिन उसले 4 लाखको चेक मलाई दियो। 4 लाख चेक सिधै लगेर मैले हार्डवेयरले 4 लाख मागेको त्यही दिन थियो बुझाउनु पर्ने, त्यही दिन मैले बुझाइदिएँ। अनि घर फर्केँ। मैले त्यसपछि केही वास्ता गरेन, तर एउटा त्यो हप्तादेखि अर्को हप्ता एउटा सेवकामा जाँदै गर्दा प्रभुले हृदयमा मसँग भन्नुभयो, तैँले कति लाख मागेको थिइस् घर फाउन्डेसन थाल्नु? 12 लाख प्रभु, 12 लाख मागेको। त्यो साथीले कति दियो? 12 लाख दियो। अनि तैँले मागेको पाए, त्यो त बोनस हो 12 लाख, किनभने जग्गाको त 10 लाख मागेको थिइस्, 10 लाखको एक्स्ट्रा बोनस हो, किनभने मैले लगभग 2.5 लाख रुपियाँ दशंश हालेँ। अनि त्यसो हुँदै गर्दा यताउता गर्दै गर्दाखेरि त अरू जग्गाको मात्रै गयो भनेपछि तैँले 12 लाख मागेको, मैले तँलाई 12 लाखै दिएँ। हेर्नुहोस् है, परमेश्वरले काम अचम्म तरिकाले गर्नुहुन्छ। त्यहाँदेखि के भयो, एनआइसीले फोन गर्यो मलाई, ऋण खानु आउनुहोस् त भन्यो। मैले 5 लाख रुपियाँ मागेको थिएँ। मैले भने ठिकै छ नि त, अब 5 लाख रुपियाँ दिनु भनेको, 5 लाख त हुँदैन, 15 लाख लानु भन्छ। अब हेर्नुहोस् है, पहिला 5 लाखको लागि डकुमेन्ट पुगेन, पैसा पुगेन भनेर दिनु नमानेको। उसले भन्छ 10 लाखदेखि मुनि त अब ऋण दिनु मिल्दैन, यो अब एनआइसीले ठुल्ठुलो मात्रै ऋण दिन्छ, 15 लाख लानुहोस् भन्यो। अनि मैले लु माफ गर्नु होला, 15 लाख चाहिँ म सक्दिनँ, पछि तिर्नु बा सक्दिनँ, 10 लाख चाहिँ दिनुहोस् भने। अनि बोलाएर 10 लाख रुपियाँ उनीहरूले ऋण दियो। जुन दिन 10 लाख रुपियाँ ऋण दियो, महिनाको 10,000 रुपियाँ ब्याज पऱ्यो। अनि एकजना मान्छेले भन्यो म तपाईँलाई 3 वर्षसम्म सहायता गर्छु, 10,000 रुपियाँ सहायता हुन थाल्यो। 3 वर्षसम्म 10,000 रुपियाँ तिरेँ। त्यसपछि अर्को एउटा त्यो साथीले आजदेखि मैले अब सक्दिनँ होला है भनेर त्यो एउटा सेवाकाई चाहिँ हुन्छ मैले भने। अनि अर्को एकजना मान्छे भेट्यो जसले महिनाको अहिले 20,000 रुपियाँ महिनै पछि पठाइदिन्छ। अब त्यो केही पनि होइन, तर महिनै पछि फेरि फेरि भेटी पठाइरहेको छ, त्यसैले मैले दिइराखेको छु। कुरो चाहिँ के छ रहेछ भन्दाखेरि नि, तपाईँ र मेरो विश्वासलाई जिउँदो बनाउन सक्यौँ, तपाईँ र मेरो विश्वासलाई कार्यमा ढाल्न सक्यौँ भने स्वर्गको परमेश्वरले उत्तर जरुर दिनुहुँदो रहेछ। तर हामी चाहिँ के भन्छौँ भने नि, पहिला दिनुहोस् अनि गर्छु। प्रभुले भन्छ पहिला गर्न अनि दिन्छु।
किन? विश्वासले चाहिँ पहिला गर्छ नि त, अनि स्वर्गले दिने हो। पहिला तेरो विश्वास देखा, अनि म तँलाई कामको प्रमाण देखाउँछु। हामी भन्छौँ पहिला काम दिनुहोस् अनि म तपाईँमा विश्वास गर्छु। प्रभुले होइन, मेरो हिसाब फरक छ। यस कारणले तपाईँहरू मैले बुझ्नुपर्ने चाहिँ प्रार्थनामा विश्वास मिसेको छ भने परमेश्वरले काम 100% गर्नुहुन्छ। कोही बेला हामीले सोचेको तरिका हुँदैन, तर उहाँले सोचेको तरिकामा हुन्छ, तर काम चाहिँ हुन्छ। 6 नम्बरमा विश्वासद्वारा नै परमेश्वरबाट आशिष पाउँछ। हेर्नुहोस् है, विश्वासद्वारा नै परमेश्वरबाट आशिष पाउँछ। रोमी 5:2 भन्छ, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खुसी छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा रमाउँछौँ। एफिसी 1:3 भन्छ, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। हाम्रो आशिष चाहिँ पहिला आत्मामा रहेछ। गाडी कहाँ छ? सोरुममा होइन, आत्मामा, स्वर्गमा छ। रडहरू घर बनाउने कहाँ छ? हार्डवेयरमा होइन, स्वर्गमा। पहिला आत्मामा छ। हेर्नुहोस् है, पहिला आत्मामा छ। बाइबलले के भन्छ भन्दाखेरि आशिष जो तिमीहरूको छ ख्रीष्टसँगै बसालिएको छ स्वर्गीय स्थानहरूमा, तर तिमीहरूले के नै तानेर ल्याउने भन्दा विश्वास। त्यही भएर परमेश्वरले हामीलाई आशिष जाति बनाउनु भएर नि हाम्रो विश्वास प्रयोगमा भएको कारणले आशिष त आशिष, काम आशिष भन्ने भइरहेको छ। प्रभुले पछि प्रश्न गर्नुहुन्छ है जस्तो लाग्छ कि मलाई, है म तँलाई दिएको थिएँ यति धेरै आशिष, कहाँ आशिष, त्यही आशिष बोकेर किन धरतीभित्र आशिष भन्दा हेर्नुहोस् है, हामी आशिष छ तर आशिष देखिँदैन। परमेश्वरले अब्राहमलाई पैसा दिएको होइन नि त, निस्केर आइज भन्नुभयो। अनि उत्पत्ति 12 अध्यायमा परमेश्वरले के भन्नुभयो भने, म तँलाई आशिष दिन्छु र तँलाई म जातिहरूको पिता बनाउँछु, म तँलाई आशिष दिन्छु भन्नुभयो। शब्द आशिष त्यो पैसा होइन। म तँलाई पैसा दिन्छु, पैसा आशिष होइन, आशिषको एउटा बाटो मात्रै हो, पैसा आशिष होइन। यो देखेको भौतिक कुराहरू कुनै पनि आशिष होइन, आशिषको यो झलकहरू मात्रै हो। रियल आशिष चाहिँ परमेश्वर स्वयं उहाँसँग बसालिनु, उहाँले आत्मामा हामीलाई जे राख्नु हो त्यो चाहिँ रियल आशिष हो। हेर्नुहोस्, अनि कुरो चाहिँ के छ, प्रभुले अब्राहमलाई जब भन्नुभयो म तँलाई आशिष दिन्छु, त्यसको लगत्तै एकछिनपछि उता हेऱ्यो भने तत्कालै अब्राहमको धन सम्पत्ति वृद्धि हुन थालेको छ, तत्कालै अब्राहमको गाईबस्तु वृद्धि हुन थालेको छ, तत्कालै अब्राहम र लोतको यति वृद्धि भयो, उनीहरू छुट्दै गर्दाखेरि नि नपुगेर होइन, नअटेर छुटेको। आजकल हाम्रो चाहिँ नपुगेर अंशबन्डा गर्छ, ला दाइले लगिहाल्छ कि भनेर, दाइले 2-4 रुपियाँ चलायो भने भाउजू बिरामी भयो, 2 लाख 4 लाख लगायो भने उसको त्यो भाग पनि काटेर अब 2 भाग गर्नुपर्छ, अब किन भाग पनि सिद्धिहाल्छ कि भनेर। कोही बेला भाइ चतुर हुन्छ, लु भाइले सिद्ध्याउँछ भनेर अब आमा बाउलाई राखेर लु अलिकति अंशबन्डा चाहिँ गरिहालौँ त। नपुगेर होइन, स्वर्गको परमेश्वरले चाहिँ नि अब्राहम र के भन्छ लोतलाई छुट्याएको चाहिँ नि ज्यादा भएर राख्ने ठाउँ नभएको कारणले छुट्नु पर्ने भएको। हाम्रो चाहिँ लोभले हो अहिले, राख्ने ठाउँ नभएर। आशिष त त्यस्तो पो हुन्छ त, राख्ने ठाउँ नभएर छुटोस् न, छुट्नु परोस् न, हुँदैन भन्नुहुन्छ। मण्डली पनि टन्ना टन खच्चा खच भएर छुटेको पो राम्रो त, फुटेको भन्दा आशिषमा छुटेको राम्रो। तर कहिले काहीँ चित्त दुखाइले फुट्छ। म ब्याप्टिस्टमा थिएँ, म निस्केँ, तर निस्किँदै गर्दाखेरि हामी चाहिँ बडो आशिषको साथमा निस्केको। मैले भने मलाई चर्चको केही पनि चाहिँदैन, किन हामीले ड्रग एडिक्टहरूको बिचमा सेवकाई गर्दै थियौँ। अनि यदि सम्भव हुन्छ भने हामीलाई एकदमै नर्मल साधारण विश्वासीको रूपमा राख्नुहोस्, अनि सेवकाई जो थालेका छौँ कन्टिन्यू गर्न दिनुहोस् भने। अनि गुरुआबाहरूलाई सायद कतिवटा चित्त बुझेन, अनि त्यो भएको कारणले उहाँले त्यसो गर्नु सकिँदैन भन्नुभयो। त्यसो हुँदाखेरि ल त्यसो हो भने तपाईँले हामीलाई आशिष दिनुहोस्, अनि प्रार्थनामा पावल र बारनाबासलाई जस्तो रिलिज गरिदिनुहोस्, खुल्ला गरिदिनुहोस्। अनि उहाँहरूले हामीलाई डिकनहरू बोलाएर प्रार्थना गरेर ल जुन दर्शन प्रभुले तिमीलाई दिएको छ गरी लैजाऊ भनेर रिलिज गरिदिनु भएको। मैले पुलपिटमा उभिएर पनि कसैलाई म जाँदैछु भनिनँ, किनभने मलाई पछ्याउँछन् भन्ने डर भएको कारण। यहाँ धेरैजनाले त्यति बेला मैले टिचिङको सेवा गर्थेँ, अनि नेक्स्ट पास्टर भनेर हेर्नु भएको थियो सम्भवतः। अनि मैले भने त सबै भएर चर्चले के भने म त आशिष होइन श्रापको भागीदार हुन्छु। अनि त्यो चर्चबाट सबै भरि भराउँछ। अब म निस्किँदा एक दुईजना त्यहाँ अलरेडी अरू मान्छेहरू छ, समस्या त्यहाँ पर्दैन भनेर निस्केर अर्को गाउँ कुनामा गएर फेरि सेवकाई सुरु गरेँ। त्यो गाउँ पनि अहिले अब एक डेढ दुई सयजना विश्वासी भइगयो, सबै कुरो प्रशस्त छन्, डिकनहरू छन्। अनि फेरि सँगैको साथी जो हामी पास्टर हो उहाँलाई जिम्मा दिएर फेरि म अलि डाँडामा गएको छु।
म चाहिँ चेक गरेको नि मेरो आशिष, किनभने आशिष भएको मान्छे चाहिँ नि बगरमा गए पनि फलै फाप हुन्छ, समृद्ध हुन्छ। आशिषले काम गरेको चाहिँ देख्नु पऱ्यो नि त। अहिले कुनामा गएको छु, अनि कुनामा गएर बस्दा पनि मान्छे त फेरि पछ्याउँदै आउँदैछ। मान्छे त पहिला त लेटाङकोले पछ्याउँदा, अहिले त फेरि पूर्वाञ्चलकोहरू आउँदैछ। अब प्रभुलाई महिमा होस्, सेवाका त फेरि बढेर जाँदैछ, विश्वासीहरू नयाँ ग्रहण गर्दैछ। अनि विभिन्न चर्चहरूले अहिले अब कभरिङ माग्दैछ, कभरिङ दिँदैछु। हेर्नुहोस् है, आशिष नि शब्द होइन, शक्ति हो। त्यस कारणले यदि कसैले नि I bless you भन्छ भने तपाईँलाई लाखौँ र अरबौँ दिएको भन्दा ज्यादा तर भ्यालु पो गर्नुहोस् है, गर्नु। कसैले तपाईँको शिरमा हात राखेर I bless you भन्ने कुरा तपाईँले कतिको मायने राख्नुहुन्छ? आजसम्म तपाईँलाई हात राखेको मान्छेहरूको नाम थाहा छ? आजसम्म तपाईँलाई आशिष बोलेको मान्छेहरूको नाम थाहा छ? मलाई मेरो सेवकाईहरूमा सुरु हुँदै गर्दाखेरि कसैले हात राखेको मान्छेहरूको नाम मलाई एकदम याद छ, याद छ। कहाँनिर हात राखेको मलाई थाहा छ, उनले बोलेको आशिषको शब्दहरू मलाई याद छ, किनभने मेरो चाहिँ सम्पत्ति त्यो हो। यो आशिष त कस्तो हुन्छ? आत्मामा हुन्छ। मलाई कसैले ए सबै कुरो लु एक सौ लुगामा तिमी जाऊ भन्दाखेरि म निस्केर जान्छु, जङ्गलभित्र बसेर त्यो आशिषले जङ्गललाई सहर बनाइदिन्छ। किन? आशिषमा त्यो शक्ति छ। तर विश्वासमा छ कि छैन तपाईँमा त्यो आशिषप्रति? तपाईँलाई परमेश्वरले यदि लु म तँलाई आशिष र 10 करोड दिन्छु, कुन छान्छस् भन्दा कुन छान्छौँ होला हामी? आशिष म तँलाई दिन्छु तर त्यसमा सम्पत्ति केही हुँदैन, या त तँलाई म सम्पत्ति मात्रै दिन्छु, कुन छान्छौँ होला? योसेफले सानो आशिष गुमाएको जस्तो देखिन्छ, तर हेर्दै गर्दाखेरि याकुबले के बुझ्यो भन्दाखेरि आशिषमा सबै कुरा छ। अनि उसले बरु एक दिन भोको रहने निर्णय गर्यो र उसको सुरुवात दाजुलाई एसाबलाई दाजुलाई दियो। अनि दाजुले त्यति बेला केही थाहा भएन, बाउको हात शिरमा पर्दा कस्तो हुन्छ भने त्यो केही थाहा भएन, बेची पठायो, भोकको टन्ना पेट भयो। पछि के भयो? एउटा हात त हो बाउको याकुबमा पऱ्यो, एसाब डुलुवा जस्तै भयो, याकुबबाट 12 कुल जन्म। हेर्नुहोस् है, आशिष यस्तो शक्तिशाली छ नि, श्रापलाई पनि डाइभर्ट गरिदिन्छ, श्रापलाई पनि चेन्ज गरिदिन्छ। तपाईँको जीवनमा पुस्तौँ पुस्ताको श्रापहरू छ भने तपाईँलाई सम्पत्ति होइन आशिष चाहिन्छ काट्नुको लागि, त्यसलाई तोड्नुको लागि, त्यसलाई रिभर्स गर्नुको लागि आशिष चाहिन्छ। अनि यो चाहिँ विश्वासद्वारा नै आउँछ। अनि तपाईँले यो आशिषमा विश्वास कतिको राख्नुहुन्छ, यो हात रखाइमा विश्वास कतिको राख्नुहुन्छ, कसैले तपाईँको जीवनमा बोलिदिएको शब्दमा कतिको विश्वास राख्नुहुन्छ, त्यसले प्रकटीकरणलाई लिएर आउँछ। मेरो सबै सम्पत्ति भनेको मानिसहरूले बोलेको आशिषहरू हो र प्रभुको दासहरूले शिरमा राखेको हातहरू हो मेरो सम्पत्ति, अरू केही पनि छैन। विभिन्न ठाउँ आएको छु मैले, भक्कु पैसा खर्च गरेर कति ठाउँ आएको छु, चेन्नईहरू कतिचोटि वार्षिक रूपमा म जान्छु, त्यहाँनिर सेवकाईहरू छ, बाह्रका प्रोफेटिक मिनिस्ट्रीहरू छ, नागाल्यान्डहरू म गइराखेको छु निरन्तर रूपमा। किन भन्दा गर्दाखेरि नि मलाई अब वचन ज्ञानले पुग्यो भनेर होइन, अझै चाहिन्छ आशिषको हातहरू, मभन्दा ठुलो सिनियरहरूको अझै चाहिन्छ, किनभने हाम्रो सम्पत्ति भनेको चाहिँ आशिष हो। अनि तपाईँले यदि विश्वास गर्नुभयो भने नि तपाईँले आशिष त्यो विश्वासले पाउँछ। हालेलुया।
आमेन।
अनि तपाईँको विश्वासद्वारा प्रभुले तपाईँलाई आशिषले भरिपूर्ण पार्नुहुन्छ। यदि तपाईँले विश्वास मात्रै गर्नुभयो भने कि प्रभु मलाई पैसा होइन मलाई आशिष दिनुहोस्, अनि त्यो आशिषले पैसा लिएर आउँछ, त्यो आशिषले समृद्धि र सुरक्षा लिएर आउँछ, त्यो आशिषले छुटकारा लिएर आउँछ, त्यो आशिषले जीवनहरू लिएर आउँछ, त्यो आशिषले नि आशालाई लिएर आउँछ। कस्तो चाहिँ तपाईँ कल्पना गर्नुहोस् न, 10 करोड बोकेको मान्छेको पनि कोही बेला मुहार हँसिलो हुँदैन हौ, तर कोही मान्छेको केही हुँदैन, तर परमेश्वर बोकेर हिँडिराखेको हुन्छ। उसलाई नखाँदा पनि ठिकै छ, खाँदा पनि ठिकै छ, समस्या छैन। झन् हामी सेवा गर्दा कस्तो हुन्छ भन्नुहोस् न, आज गयो कोही बेला यत्रो डल्लप हुन्छ, स्वाट्टा पत्ता जुरुकै निस्किन्छ, डल्लप ज्यादा स्प्रिङ भएर। कोही बेला त्यही डल्लप सम्झेर ट्याङ्ग हुँदा टाउको ठोकिन्छ, मुनि फेरि कोही बेला गुन्द्री मात्रै हुन्छ। तर के हुन्छ मजाको कुरा भन्दाखेरि हामीलाई 5 तारा होटलमा राखे पनि, हामीलाई चौरीमा राखे पनि हामीलाई आनन्द लाग्छ, हामीलाई कुनै पनि कम्प्लेनिङ हुँदैन। किनभने हामीलाई त्यो केमा राख्छन् भन्नुसँग होइन, कसरी स्वीकार्छन् भन्नुसँग सरोकार हुन्छ। यदि त्यो परिवार खुसीको साथमा स्वीकार्छन् भने हामीलाई त्यो इनफ भयो। यदि त्यो परिवारले खुसीको साथमा एक ग्लास पानी मात्रै दिन्छन् भने प्रभुको दास सम्झेर हामी त्यसैमा खुसी हुन्छ। यति मजाले काँसाको थालमा खसीको मासु सब राखेर पुलाउ राखेर चाहिँ घिच्नुहोस् भन्यो भने कस्तो हुन्छ? बरु एक ग्लास पानी खुसीको साथमा लिनुहोस् है भनेको राम्रो हो नि त।
कहाँ त्यो मान्छे घाँटीमा छिर्छ। हेर्नुहोस् है, आशिषित हातहरू छ भने म तपाईँलाई भन्छु कि सादा पानी तपाईँले कसैलाई दिँदै हुनुहुन्छ भने त्यो मान्छेले कोक फेन्टा ड्यू भन्दा मिठो मानेर खान्छ हो। तर कहिले भन्छ नि त उसको त हातै मिठो भन्छ नि, त्यो रियालिटी हो। किनभने आशिष बोकेको हातहरू डिफ्रेन्ट हुन्छ, आशिष बोकेको शब्दहरू फरक हुन्छ, आशिष बोकेको जीवन फरक हुन्छ। अरे कालो मान्छे आशिष बोकेको छ भने गोरो पो देखिन्छ त। अहिले हेर्नु न, अफ्रिकनहरूलाई कसैले मन पराउँदैन थियो, तर जब उनीहरू अभिषेकमा उभिए, आशिषमा उभिए नि, मान्छेले नि एकचोटि हाम्रो देशमा पाइला टेकिदिए कति हुन्थ्यो भनेर नि मरि मर हुन्छ मान्छे, यत्तिकै खचाम खच हुन्छ। उनीहरूको अनुहार हेर्छ हेर्दैन, बिचरा उनीहरूको अनुहारभन्दा कतिवटा हाम्रो कम्ती सेतो छ, तर के चाहिँ हो, उनीहरूको अनुहार होइन नि त, उनीहरूले जुन आशिषमा उभिएर हेर्न जानेको छ त्यो कुरा त मुख्य हो। त्यो भएको कारणले तपाईँको विश्वास यस्तो हुनुपर्छ कि प्रभु मलाई संसारमा केही नदिनुहोस् तर आशिष दिनुहोस्, तपाईँको आशिषको हात भयो मलाई बस। मैले मेरो गुरुबाबालाई भने तपाईँको हात मेरो शिरमा राख्नुहोस्, मेरो लागि सबैभन्दा ठुलो कुरा त्यही हो, सम्पत्ति त्यही हो।
आमेन।
प्रभुलाई महिमा होस्। अहिले म ब्याप्टिस्टबाट बाहिर भए तापनि म निरन्तर जान्छु अनि उहाँ गुरुबाबाको हात मेरो शिरमा, वर्षमा एक न एकचोटि म उहाँहरूका जान्छु, मलाई शिरमा हात राखिदिनुहोस्, किनभने हामी तपाईँहरूकै अभिषेक बोकेर हिँडिराखेका छौँ, तपाईँले देखाएको पाइलाहरूमा हामी हिँडिराखेका छौँ, हामी तपाईँको शिर झुकाउने काम गर्दैनौँ भनेर म जान्छु। ब्याप्टिस्ट हो उहाँहरू। अहिले मलाई मान्छेले क्यारिस्मेटिक भन्छ, खासमा क्राइस्मेटिक हो, यसो बोकेर हिँड्ने मान्छे। तर मजाको कुरा चाहिँ के छ भन्दै गर्दाखेरि तपाईँ र मेरो विश्वास मिसिएको मात्रै छ भने नि तपाईँको एक थोपा आशिषले नि सिङ्गो सहरलाई बचाइदिन्छ।
आमेन।
हालेलुया। मजा पाउँदैछ छैन हौ तपाईँहरूलाई? फेरि बोलेपछि हामी बोलेको बोलेको ननिस 2-4 घन्टा, तर यति चाहिँ बेला बेला मान्छेलाई पिसाब लाग्यो।